कति हो कति हेर्नुहोस् ल, हाम्रो बारीमा नास्पति नै नास्पति, कति कति हो कति नास्पति। भाउ छैन हाम्रो देशमा, नेपालमा, कृषकलाई मात्रै मार्का। यो चाहिँ तपाईँको नास्पाती। यहाँ चाहिँ हाम्रो बाख्राको पाठा ढुङ्गामाथि बसेर खेल्दै रहेछ। पानी पर्ने छाटकाट आउँछ, तर पानी पर्ने खालको खोइ साह्रै पार्ला जस्तो छैन। असार पनि यस्तै गइसक्यो साथीहरू। साथीहरू ल हेर्नुहोस्, असारको आज 21 गते भइसक्यो। धानको बिउ सुकेर सबै पहेँलै छ। के भएको अहिलेको मौसम? असार 21 गते गइसक्यो, पानी भनेको परेको छैन, यस्तो छ। सुक्खा लागेर यस्तो छ माटो। आकाश हेऱ्यो तपाईँको, आकाशबाट चाहिँ पानी पर्ला झैँ गर्छ, यस्तो छ आकाश। ल हेर्नुहोस्, धानको बिउहरू सुकेर सबै यस्तो छ, बर्बाद छ। के भएको अहिलेको मौसमहरू यस्तो, कलहरू सुकेर यस्तो छ, बिजोग छ साथीहरू। खेतको आलीहरू तासेर रेडी छ, पानी पर्न सकेको छैन साथीहरू। के गर्नु, यस्तै छ। अहिलेको त मौसम पनि के खालको हुन थाल्यो हौ आजभोलि त। असार साउन लाग्न आँटिसक्यो, पानी भन्ने परेको छैन, सुक्खा लागेर यस्तो छ। यो चाहिँ हाम्रो नयाँ किसिमको खेती। यो डिलमा चाहिँ सजिवन लगाइएको छ है यसरी। यो चाहिँ औषधि पनि हुन्छ भन्छ। त्यस पछाडि तिनेरी यो रहरी पनि लगाएको छौँ। यता सिमल तरुल प्लस यो नालामा चाहिँ माने लगाएको छौँ हामीले चाहिँ, यो कालो माने। अब पानी परेको छैन है, पानी परेदेखि त यहाँ जमेर यो सबै हुन्थ्यो। जग्गा जग्गा सजिवन छ। अनि यसमा प्लस हामीले घाँस लगाएको छौँ। यो चाहिँ घाँस हो, यो घाँस हो, यहाँ सजिवन छ। ए पानी नपरेर बिजोग छ सबै। यहाँ माने लगाएको, यो माने सप्रिन सकेन। अब यहाँ पानी जम्मे त माने राम्रो हुन्थ्यो, सुँगुरलाई चारो हुन्छ। यसरी लगाइएको छ। यो चाहिँ को कोले चिन्नुहुन्छ हेर्नुहोस् है त। हामी केटाकेटी हुँदा स्कुल पढ्दाखेरि यो खुब खाइन्थ्यो। को कोले चिन्नुहुन्छ हेर्नुहोस् त। मानेको बिजोग छ यसरी। यो पनि हामीले लगाएको सिमल तरुल हो। सजिवन छ है, यहाँ पनि छ सजिवन है। बिजोग छ पानी नपरेर साथीहरू, यस्तो छ है। यस्तो छ, बिजोग रमाइलो छ। धानको बिउ हेर्नु सुकेर पराल जस्तो भइसक्यो। ल साथीहरू, यहाँ हेर्नुहोस् है त, अमिलो नास्पाती कति हो कति हेर्नुहोस् ल, हाम्रो बारीमा नास्पाती नै नास्पाती, कति कति हो कति नास्पाती। भाउ छैन हाम्रो देशमा, नेपालमा, कृषकलाई मात्रै मार्का। यो चाहिँ तपाईँको नास्पातीको रुख हो। यो चाहिँ ए भुइँभरि छ।
बजार लगेर बेचौँ भने भाउ छैन, त्यही भएर कुहिएर जाओस् बरु। ल हेर्नु त, आमामामामा, यो के हो यस्तो यो बिजोग। ल अझै रुखमा पनि छ थुप्रै, माथि माथि फलिरहेछ। ल यस्तो चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ भनेको तपाईँको यो चाहिँ हाम्रो आपाको घर हो। अब यो साउनमा त ठ्याक्क हाम्रो आपा बित्नु भएको पनि ठ्याक्कै 6 वर्ष लाग्ने रहेछ। केही अलिअलि सुगर सफा गर्नुपर्ने भएछ थोरै। यहाँ चाहिँ यस्तो छ हाम्रो चाहिँ। अब यो उताबाट बाटो, यहाँ तपाईँको हाम्रो फेरि अमिलो पनि फलेको छ, हेर्नुहोस् है त अमिलो। ल हेर्नु अमिलो कत्रो कत्रो छ, ल हेर्नु अमिलो यस्तो छ। यो नस्पति पो धेरै खेर जाने भयो। कोही खानेहरू हुनुहुन्छ भने आउनु होला।